मुमिन आफ्नो कल्पनामा सुनौलो माछालाई पानीमा पौडिरहेको देख्छ। मुमिन हेमलिन बुवाको कुरा सुन्दै हुन्छ। हेमलिन बुवाले मुमिनलाई त्यो सुनौलो माछाको कथा सुनाइरहनु भएको हुन्छ। मुमिनले तपाईले आफ्नै आँखाले देख्नु भएको छ भनेर सोध्छ। हेमलिन बुवाले छैन, तर मेरो हजुरआमाले देख्नु भएको थियो भनेर भन्नुहुन्छ। उहाँले त्यो माछालाई हेर्न त्यति सजिलो छैन, त्यसको लागि एकदम नै विशेष समयमा मात्रै हेर्न मिल्छ भनेर भन्नुहुन्छ। मुमिनले कस्तो विशेष समय हो भनेर सोध्छ। हेमलिन बुवाले पहिलो त त्यसलाई वसन्त र गर्म ऋतुको बीचमा मात्रै देख्न सकिन्छ भनेर भन्नुहुन्छ। मुमिनले त्यो त अहिले हो नि होइन र भनेर सोध्छ। दोस्रो चाहिँ पानी परेपछिको साँझमा मात्रै त्यसलाई देख्न सकिन्छ र तेस्रो शर्त भनेको चाहिँ कतै पनि हावा चलेको हुनुहुन्न। यस्ता शर्तहरू अझै धेरै छन् भनेर भन्नुहुन्छ। त्यही भएर त्यो माछालाई हेर्न निकै गाह्रो छ भनेर भन्नुहुन्छ। मुमिन बुवाले त्यो तालसम्म जान मात्र पनि धेरै गाह्रो छ, पहाडको माथिसम्म जानुपर्ने हुन्छ भनेर भन्नुहुन्छ। मुमिन त्यो पहाडको टुप्पोमा हेर्दै स्नफकिनसँग मलाई त्यो पहाडको माथि भएको तालमा जानु थियो, तर जानलाई मात्रै 2 दिन लाग्छ, कसरी जाने होला भनेर भन्छ। स्नफकिनले त्यति धेरै लाग्दैन, मलाई त्यहाँको छोटो बाटो थाहा छ, म तिमीलाई एक दिनमै त्यहाँ लगेर फिर्ता ल्याउन सक्छु भनेर भन्छ। मुमिनले तिमी पहिला पनि त्यहाँ गइसकेका छौ र भनेर सोध्छ। स्नफकिनले म एकचोटि गएको छु भनेर भन्छ। मुमिनले तिमी मलाई त्यहाँसम्म लग्छौ, मलाई त्यो माछा हेर्न एकदम नै मन छ भनेर भन्छ। स्नफकिनले म तिमीलाई लान त लान्छु, तर मैले सुने अनुसार त्यो माछालाई हेर्नलाई निकै गाह्रो छ, यदि तिमीले हेर्न पाएनौ भने दुखी चाहिँ नहो है भनेर भन्छ। मुमिनले मैले अरूहरूलाई बोलाउँदा पनि हुन्छ भनेर सोध्छ। स्नफकिनले को को जाने हो र भनेर भन्छ। मुमिनले स्नोटमेडन, सानोमाया र स्निफलाई पनि सँगै लाँदा कस्तो होला भनेर भन्छ। स्नफकिनले त्यसो भए हामी नर्मल बाटो जाँदा नै ठिक हुन्छ होला, त्यो छोटोवाला बाटो त निकै डरलाग्दो छ, हामी बोक्सीको जङ्गलको बाटो भएर जानुपर्ने हुन्छ भनेर भन्छ। मुमिन बोक्सीको कुरा सुनेर तर्सिन्छ र अहिले पनि त्यहाँ बोक्सी बस्छ र भनेर सोध्छ। स्नफकिनले अहिले त ऊ छैन, तर पनि त्यो जङ्गल निकै नै घना र अँध्यारो भएकोले डर हुन्छ भनेर भन्छ। मुमिनले केही छैन, तिमी पनि भइहाल्छौ नि, हामी छोटो बाटो नै जाउँ भनेर भन्छ। भोलिपल्ट बिहानै स्नफकिन मुमिनको घरतिर आइरहेको हुन्छ। ऊ मुमिनको घरको तल आएर आफ्नो हार्मोनिका बजाउन सुरु गर्छ। यो सुनेर मुमिन निन्द्राबाटै उठ्छ र हत्तपत्त मुख धोएर तयार हुन्छ। यता स्निफ भने आधी निन्द्रामा आइरहेको हुन्छ। मुमिन झोला बोकेर झ्यालबाट तल झर्छ र मलाई माफ गरिदेऊ, म ढिला भएँ भनेर भन्छ। स्नफकिनले चिन्ता नगर, स्नोटमेडन र सानोमाया त अझै आएकै छैनन् भनेर भन्छ। मुमिनले स्निफलाई हेर्दै तिमी त धेरै चाँडो आएछौ त स्निफ भनेर सोध्छ। स्निफले मैले सपनामा त्यो माछाले समातेर धेरै धनी भएको देखेको थिएँ, त्यसपछि त मलाई निन्द्रा नै लागेन अनि म त चाँडै आएँ भनेर भन्छ। मुमिनले अब हामी जाम न त भनेर भन्छ। त्यही बेला पछाडिबाट सानो मायाले हामीलाई कुर्दै नकुरी कहाँ जान लागेको भनेर भन्छे। मुमिनले उसलाई तिमी नआउँदा नै ठिक हुन्छ होला सानो माया, त्यो ठाउँ त जानलाई निकै गाह्रो छ, तिमी सक्दैनौ भनेर भन्छ। सानो मायाले तिमी भन्दा त म नै बलियो छु बुझ्यौ, मेरो चिन्ता नगर भनेर भन्छे। त्यही बेला स्नोटमेडन पनि त्यहाँ आइपुग्छे र उनीहरू सबैजना त्यो माछा हेर्नलाई जान्छन्। स्निफ निन्द्रामा हिँडिरहेको हुन्छ। स्नोटमेडनले हामी किन यति बिहानै निस्केको भनेर सोध्छे। मुमिनले त्यो ठाउँ निकै टाढा भएकोले फर्किँदा अँध्यारो हुन सक्ने कुरा भन्छ। स्निफले हामी त छोटो बाटो जान लागेको होइन र भनेर सोध्छ। मुमिनले हो नि, तर पनि त्यो ठाउँ निकै टाढा भएकोले फर्किँदा ढिला हुन सक्छ, त्यही भएर नि भनेर भन्छ। स्निफले फर्किँदा त म यति चाँडो हिँड्न सक्दिनँ होला, त्यति बेला त मेरो हातमा बाल्टिनभरि पानी र त्यो माछा हुन्छ भनेर भन्छ। स्नफकिनले यदि त्यो माछा भेटेन भने तिमी के गर्छौ भनेर सोध्छ। स्निफले पक्कै भेट्छ, मैले जाली त लिएर आएको छु, तिमी केही कुराको चिन्ता नै नगर भनेर भन्छ। यता स्टिङ्कीले उनीहरू हिँडेको देख्छ र यता बिहानै यिनीहरू कता जान लागे भनेर भन्छ। उनीहरू हिँड्दा हिँड्दै बिहान हुन्छ। स्निफले अझै कति टाढा छ भनेर सोध्छ। स्नफकिनले अब लगभग 2 घन्टा जति टाढा छ, अब बोक्सीको जङ्गल कट्ने बित्तिकै ताल पनि देखिन्छ भनेर भन्छ। स्निफले डराउँदै बोक्सीको जङ्गलमा साँच्चै बोक्सीहरू छन् होला त भनेर सोध्छ। स्नफकिनले त्यही भएर त त्यसलाई बोक्सीको जङ्गल भनेको, तिमी डरायो कि क्या हो भनेर भन्छ। उसले छैन भन्दै डराउँदै भन्छ।
यता मुमिन बुबाले मुमिनहरू खै त भनेर सोध्नुहुन्छ। मुमिन आमाले उनीहरू त बिहानै त्यो पहाड चढ्नलाई गइसके भनेर भन्नुहुन्छ। मुमिन बुबाले मलाई पनि उनीहरूसँगै जान मन थियो भनेर भन्नुहुन्छ। मुमिन आमाले तर तपाईँ त किताब लेख्दै हुनुहुन्छ, छोडेर कहाँ जान मिल्छ त भनेर भन्नुहुन्छ। मुमिन बुबाले कसैले नदेखेको माछाको बारेमा लेख्न पनि मजा नै आउँथ्यो होला भनेर भन्नुहुन्छ। मुमिन आमाले तपाईँलाई के लाग्छ, उनीहरूले देख्छन् होला त्यो माछालाई भनेर सोध्नुहुन्छ। मुमिन बुवाले खोइ म पनि जान पाएको भए चाहिँ त्यो माछालाई पक्कै समातेर ल्याउँथे भनेर भन्नुहुन्छ। यता मुमिनहरू त्यो जङ्गलको नजिकै आइपुग्छन् र कतै साँच्चीकै बोक्सीहरू त छैनन् नि भनेर कुरा गर्छन्। स्नफकिनले जे भए पनि सँगै हिँड्नुपर्छ है, यहाँ हराइयो भने त भेटिन निकै गाह्रो हुन्छ भनेर भन्छ र उनीहरू त्यो जङ्गलतर्फ लाग्छन्। आकाश पनि कालो भएर पानी पर्न खोजिरहेको हुन्छ। उनीहरू खोला तर्दै झन्झन जङ्गलको भित्र छिर्छन्। उनीहरूले किन अँध्यारो भयो भनेर आकाशतिर हेर्दा त्यहाँ कालो बादलले जङ्गललाई नै ढाकेको हुन्छ र हेर्दा हेर्दै ठुलो पानी पर्न सुरु गर्छ। उनीहरू त्यहाँबाट दौडेर एउटा ठुलो रुखको तल ओत लागेर बस्छन्। मुमिनले आफ्नो झोलाबाट स्याउ निकाल्छ र स्नफकिनलाई दिन्छ। यता स्नोर्टमेडनहरू पनि आफूले ल्याएको खानेकुरा खाँदै हुन्छन्। उनीहरू यसरी पानी नरोकुन्जेलसम्म यहीँ कुरियो भने त यही रुखको तल नै रात पर्छ, हामीहरू पानीमै भए पनि हिँड्न सुरु गर्नुपर्छ भनेर भन्छन् र सबैजना केही न केही ओढेर त्यो पानीमा हिँड्न सुरु गर्छन्। निकै ठुलो हावा चलिरहेको हुन्छ। उनीहरू अलि अगाडिसम्म हिँडेपछि कतै बस्ने ठाउँ पाए पनि हुन्थ्यो भनेर कुरा गर्छन्। त्यही बेला स्नोटमेडनले ऊ त्यहाँ हेर त भनेर एउटा पुरानो घरलाई देखाउँछे। उनीहरू सबैजना दौडिँदै त्यो घरको बाहिर पुग्छन् र घरभित्र को हुनुहुन्छ होला भनेर बोलाउँछन्, तर भित्रबाट कसैको पनि आवाज आउँदैन। उनीहरू ढोका खोलेर भित्र छिर्दा त्यहाँ कोही पनि हुँदैनन् र सबैजना डराउँदै कतै यो बोक्सीको घर त होइन नि भनेर कुरा गर्छन्। सानुमाया यताउति घरभित्र हेर्न सुरु गर्छे। त्यही बेला पछाडिबाट कोही हाँसेको आवाज सुनिन्छ। उनीहरूले को हो त्यहाँ भनेर आवाज लगाउँछन्, तर त्यो हाँसो झन् झन् ठुलो हुन्छ। सानुमायाले ऊ त्यहाँबाट आवाज आउँदैछ भनेर एउटा कुनामा देखाउँछे। स्नफकिन अगाडि बढेर त्यहाँ हेर्न जान्छ। त्यही बेला ठुलो चट्याङ पर्छ र त्यहाँ स्टिङ्कीको अनुहार देखा पर्छ। यो देखेर स्निफ तर्सिएर बेहोस भएर ढल्छ। स्नफकिनले तिमी यहाँ के गरिरहेको स्टिङ्की भनेर सोध्छ। स्टिङ्कीले हेर हेर डर छेरुवाहरू डराएको भनेर भन्छ र स्निफलाई हेर्दै ऊ त उठ्दैन त, साँच्चीकै बेहोस भयो कि क्या हो भनेर भन्छ। पानी पर्न बन्द हुन्छ। स्टिङ्कीले मैले तिमीहरूलाई जिस्काएको मात्रै हो के, नरिसाउ न मसँग, म पनि सँगै आउँछु नि भनेर भन्छ। तर सबैजना उसको कुरा नै नसुनी अगाडि बढ्छन्। उनीहरू अगाडि बढ्दै जान्छन् र त्यो तालको अगाडि आइपुग्छन्। त्यो ताल निकै ठुलो हुन्छ। स्नोटमेडनले खै त त्यो सुनको माछा भनेर सोध्छे। स्नफकिनले खोइ मैले पनि अहिलेसम्म त्यसलाई देखेको छैन भनेर भन्छ। स्टिङ्कीले यहाँ सुनको माछा छ र भनेर सोध्छ। स्निफले तिमी मलाई त्यो माछा समाउन मद्दत गर अनि हामी त्यसलाई बेचेर टन्न पैसा कमाउनु पर्छ है भनेर भन्छ। उनीहरू ध्यान दिएर त्यो तालमा हेरिरहेका हुन्छन्। त्यही बेला चराको आवाजले उनीहरू झस्किन्छन्। सानुमाया र अरूहरू त्यो तालको नजिकै जान्छन् र पक्कै पनि माछा यो तालभित्र लुकेर बसेको छ भनेर भन्छन्। स्निफले हेमुलिन बुवाले कतै हामीलाई झुकाउनु त भएन नि भनेर भन्छ। स्नोटमेडनले होइन होला, उहाँ त्यस्तो हुनुहुन्न भनेर भन्छे। स्टिङ्कीले तिम्रो यति टाढाबाट जाबे एउटा माछा पो हेर्न आएको भनेर भन्छ र तालभित्र खुट्टा राखेर चलाउन थाल्छ। मुमिनले त्यस्तो नगर त स्टिङ्की, फेरि माछा भाग्छ भनेर भन्छ। यता मुमिन घरमा हेमलिन बुबा चिया पिउँदै हुन्छन् र उनीहरू गइसके, मलाई पनि जान त मन थियो तर बुढो भएर जानै सकिन्न भनेर भन्नुहुन्छ। मुमिन बुवाले मलाई पनि कस्तो जान मन थियो, के गर्नु निदाएछु भनेर भन्नुहुन्छ। मुमिन आमाले स्निफले त माछा समातेर ल्याउँछु भनेर बाल्टिन र जाली पनि लिएर गएको छ भनेर भन्नुहुन्छ। हेमलिन बुवा त्यो सुनेर हाँस्नुहुन्छ र मैले पनि भन्न नै बिर्सेछु, बाल्टिनमा अट्दैन नि त्यो माछा भनेर भन्नुहुन्छ। सानुमाया रुखमा चढेर वरिपरि हेर्न सुरु गर्छे, तर उसले कतै पनि त्यो माछा देख्दैन। मुमिनले हेमलिन बुवाले भनेको ठिक रहेछ, त्यो माछा हेर्न त्यस्तो सजिलो छैन रहेछ भनेर भन्छ। स्टिङ्कीले कुन चाहिँले समातेर पकाएर खाइसक्यो होला, तिमीहरू चाहिँ यहाँ खोज्दै बस भनेर भन्छ। त्यही बेला स्नोटमिडनले ऊ पर माछा उफ्रियो भनेर भन्छे, तर त्यो निकै पर भएकोले सुनौलो माछा हो कि होइन भन्ने कुरा चाहिँ भन्न सक्दिनँ भनेर भन्छे। सानो मायाले ऊ त्यहाँ पर हेर त, त्यहाँ डुङ्गा छ भनेर भन्छे। उनीहरू त्यो डुङ्गा लिएर तालको बिचमा जाम न, त्यो माछा देखिन्छ कि भनेर भन्छन्। स्निफले म त जान्न, त्यो डुङ्गा त्यत्रो सानो छ, डुब्यो भने के गर्ने, आफूलाई त पौडिन नै आउँदैन भनेर भन्छ। उसले स्टिङ्कीलाई तिमी र म यहीँ नै बसौँ र त्यो माछालाई समातौँ, सुनको माछा हात लाग्यो भने त हामी पनि धनी भइन्छ भनेर भन्छ। यता सानो माया, स्नोटमिडन, मुमिन र स्नफकिन त्यो डुङ्गा लिएर तालको बिचमा गएर रोकिन्छन् र त्यो माछा नदेखेसम्म त घर नै नजाने है भनेर भन्छन्। यता स्निफ त्यो तालभित्र छिरेर माछा खोज्दै हुन्छ। स्टिङ्कीले कुन चाहिँको पेटमा पुगिसक्यो होला, तिमी त यहाँ खोज्दै बस भनेर भन्छ। तर उसले पनि अचानक माछा देख्छ र ऊ त्यहाँ छ माछा भन्दै आफू पनि बाल्टिन लिएर तालभित्र छिर्छ। यता मुमिनहरू चुपचाप त्यो तालमा कुरिरहेका हुन्छन्। धेरै बेर कुर्दा पनि केही नभएपछि स्नोटमिडनले अझै कति बेर कुर्ने, फेरि घर जान पनि ढिला हुन्छ, अब हामी फर्क्यौँ होला भनेर भन्छे। मुमिन पनि झन् आज माछा हेरेरै जाने भनेको केही छैन, फेरि आउला हेर्नलाई भनेर भन्छ। स्नफकिन पनि त्यो डुङ्गालाई अगाडि सार्न थाल्छ। त्यही बेला मुमिनले केही आवाज सुनेर स्नफकिनलाई एकछिन कुर्नको लागि भन्छ। तल पानीमा ठुलो माछाको आकृति देखा पर्छ र हेर्दा हेर्दै त्यहाँबाट त्यो सुनौलो माछा उनीहरूको आँखा अगाडि नै उफ्रिन्छ। यो देखेर उनीहरू छक्क पर्दै हेरेको हेरे हुन्छन्। त्यो माछा घामको उज्यालोमा सुन जस्तै टल्किरहेको हुन्छ। उनीहरू त्यो सुनौलो माछा देख्न पाएकोमा निकै खुसी हुन्छन्। त्यो माछा निकै नै ठुलो हुन्छ। त्यो माछा अरू सानसाना माछासँगै फेरि पानीको गहिराईभित्र डुब्छ र कतै टाढा जान्छ। यता स्निफ र स्टिङ्की माछा पर्यो भन्दै उफ्रिँदै रमाउँछन् र आउँदै गरेको मुमिनहरूलाई देखाउँदै हेर त हामीले त्यो सुनौलो माछा समात्यौँ नि भन्दै देखाउँछन्। मुमिनहरू छक्क पर्छन्। उसले हेर त यो बाल्टिनभित्र छ भनेर देखाउँछ। मुमिनहरू सबै मिलेर हेर्छन्। सानो मायाले यो त जता पनि पाउने खालको माछा जस्तो पो छ त भनेर भन्छे। स्टिङ्की र स्निफले पनि हेर्छन्। त्यहाँ एउटा कालो माछा हुन्छ। स्निफले अघि त सुनौलो रङको थियो, कसरी कालो भयो भनेर भन्छ। स्टिङ्कीले पक्कै पनि घामको किरणले गर्दा त्यो सुनौलो देखिएको हुनुपर्छ भनेर भन्छ। स्निफ दुखी हुँदै त्यो माछालाई खोलामा छाडिदिन्छ। उनीहरू सबैजना मुमिन उपत्यकातिर लाग्छन्। मुमिनले एकचोटि फर्केर त्यो तालतर्फ हेर्छ र अघि आफूले देखेको सपना होइन रहेछ भन्दै सम्झिन थाल्छ।